बल खेल्न जाने कुरा भयो, त्यसैले यता त्यस्तो भइरहेको गाइज। ओ क्या बबाल भइरहेको छ यार, गाउँमा आएको यही मजा लाग्छ गाइज यार, यस्तो यस्तो भ्यूहरू देख्न मिल्छ कि त्यसैले। हेलो एन्ड नमस्ते guys, welcome back to my new vlog. My name is Sandeep Basnet, I am from Salyan. I hope हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला गाइज। हामी नि यता सबै सन्चै आरामै छ। ए गाइज, आज चाहिँ मिठाई खाँदै बोलिरहेको छु है। आज चाहिँ हाम्रो रोपाइँहरू सबै सक्यो गाइज। म काठमाडौँ आएदेखि नन स्टप घरको रोपाइँहरूमा लागेको थियो। आज रोपाइँहरू सबै सक्यो, हाम्रो त अस्ति सकेको। आज यता चाहिँ गाउँभरिमा माथितिर त छ, यता उतातिरकोमा चाहिँ हाम्रोतिरमा अङ्कलको बाँकी थियो, अङ्कलको रोपाइँ सक्यो गाइज। आजदेखि रोपाइँको काम सक्यो, त्यसैले आजभरि फ्रेस भएको गाइज, नुहाएर सबै गरेर फ्रेस भएको, त्यसैले भ्लगिङ गर्दै हो गाइज। त्यसै गाइज गाउँमा आज रोपाइँ सबै सकेको, अबदेखि हाम्रो कामको छुट्टी भयो गाइज। नन स्टप हली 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 गइरहेको थियो, बिहानदेखि बेलुकीसम्म खरा कोदालो समात्दा समात्दा यस्तो दुखिरह सक्यो गाइज आजदेखि। आज चाहिँ मेरो भाइ नि हिजो पोखरादेखि आएको, आज यस्तै छ यता बसिरह, यता उता रुम मिलाउने भनेको रुम मिलाउँदैन होला खै गाइज खासमा है। कुमार रुम मिलाउनु पर्छ कि नै है आज? मिलाउने मिलाइदिउँ न है। बैसाखी कहाँ छ अरे रुमको? छ मेरो भाइ हो, मेरो भाइ कमल बस्ने चाहिँ ऊ चाहिँ कमल मेरो भाइ हो, तर म चाहिँ रहेछ दुई भाइ कि साथीभाइ जस्तो लाग्छ। कोही मान्छेलाई गाउँको मान्छेलाई भेटेर दर्शन गऱ्यो भने दुई भाइले, हामी दुई भाइले सोध्छ कि बाबुलाई त चिन्न सकेन, अब म त अलि बाहिर बस्छु नि, उता प्रायः गाउँमा बस्छ नि, बाबुलाई त चिन्न सकेन भन्छ, कुमलको दाइ के भन्दाखेरि कि अब चिनिरहेको मान्छेहरूले नि पहिला साक्कै भाइ भनेर, साक्कै दुई भाइ हो आफूहरू भनेर सोध्छ कि। हिजो त्यस्तो सोच्दै थियो मान्छेहरू, एकजनालाई लान गएको थियो, कमललाई लान गएको थियो, एकजना पर उताको बाजे हुनुहुन्थ्यो कि, मैले त्यस्तै हुनुहुन्थ्यो कि। यही हो गाइस, आज चाहिँ यता मिलाउँदैछ हाम्रो रुम। हामी त अहिले यता बस्ने हो, यता माथि यसो यसमा बस्छ, यसमा बस्ने होइन हामीहरू, यो रुममा बस्ने हो। तर हाम्रो मेन रुम चाहिँ यता हो क्या। यता चाहिँ म गएको त काठमाडौँ 5-6 महिना भइसक्यो होइन। अब कुमल चाहिँ यहीँ बस्यो, यसले चाहिँ मार्छ है गाइस, यो चाहिँ निकै फटाहा फेरि। कुमल चाहिँ यहीँ बस्यो, तर कुमलले पोखराको 2 महिना भइसक्यो नि। यो रुम रेडी गर्दैछ गाइस आज। यस्तो चक्लेट खाँदै बोलिरहेको थिएँ कि म, यो रुम रेडी गर्छ गाइस आज हामीले। यस्तो बाहिरबाट हेर्दाखेरि यस्तो छ यो, अलि भित्र हेर्दाखेरि धुलो धुलो भइसकेको छ आजभोलि त। सानो त बबाल उ गरेको कुमलले सजाएर राखेको थियो, त्यही नि बबाल उ भएछ, आजभोलि चाहिँ धुलो धुलो भएछ। त्यही गाइस, यसो भलो गर्दाखेरि यो स्टिक समात्दा समात्दा नै हात दुख्छ क्या, यही स्टिक जस्तो चाहिँ मेरो हात छ, त्यसैले होला। यो रुम सफा गर्छ क्या आज दुई मेरो भाइले र मैले। मेरो ड्याडी चाहिँ माथि अर्को हलीमा जानुभयो, मेरो हजुरबा वस्तुहरू लगेर जानुभयो। यो हाम्रो मार्ने भैँसी हो यो, सबैलाई मार्छ, कोहीलाई पनि छोड्दैन रे भाइ भने। त्यहाँ अब गाउँतिर यस्तो गाइस, अब काम साम नि सकियो है, अब यस्तो भइरह। यतातिर चाहिँ यस्तो यस्तो हरियो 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 भइरह। पर्खन है एउटा चाहिँ देखाउँछु त्यहाँ गएर कति कति बबाल देख्छ भनेर। यतातिर हरियो भएको क्या पुरै। कोमल ए ए यता हेर त भाइ, भाइ झोला ग्याङ भएर बसिरहेको गाइस, झोला ग्याङ जस्तै देख्छ होला तँलाई त। यहाँ आइज त, आउँदैछ मेरो भाइ हो कि ऊ चाहिँ। यता हेर त, यसो भएर झोला ग्याङ जस्तै देखेको छैन, किनकि आज त हामीले नुहाएर कपडा त पुरै धोएन, फ्रेसै फ्रेस रहेछ है। त भन्छ चाहिँ कहाँ गएको थियो श्रेष्ठी?
पोखरा।
पोखरा गएको थियो गाइस। ऊ चाहिँ मेरो भाइ हो, तर हाइट हेर्दा बराबर हुन आँटेछ दुई भाइ, दुई भाइ हो तर बराबर जस्तो छ क्या हामीहरू। आज रुम सफा गर्दैछ गाइस भाइले र मैले। इ भाइ यस्तो भएर झोला ग्याङ भएर बसिरह, मैले यस्तो कपडा लगाएको छु, उसले नै ल्याइदिएको फेरि यो कपडा, यो र यो चाहिँ उसले ल्याइदिएको, उसको टी सर्ट हो, मेरो टी सर्ट चाहिँ अर्को हो, मैले साटिदिएको यो उसको, यो मलाई नै ल्याइदिएको, तर चाहिँ यो मन परेर यो ल्याइदिएको मैले। दुई भाइले त सफा गर्दैछ रुम। ठिक छ, यति लामो छ कि गाइस, अस्ति किनेको मैले पोखरामा, ए काठमाडौँमा यता आउँदाखेरि गाउँमा भ्लगिङ गर्नको लागि। अब एउटा हातले समात्दा नि हात दुख्छ क्या, यस्तो यसरी समात्नुपर्छ यस्तो लामो गर्दा त। मेरो त सानो हात नि मैले भ्याउँदैन कि, यस्तो देख्छ है गाइस। पछाडितिर हाम्रो चाहिँ यो चाहिँ हाम्रो यता बारी साइड हाम्रो तलतिर भइहाल्यो।
यता पछाडिको चाहिँ यता मेरो गाउँ साइड चाहिँ यता माथितिर पर्छ, यता तल्लो साइडमा मेरो अब यो खोलाको टोलको यो टोलको आजभोलि चाहिँ नयाँ घरहरू बनिरहेको मुनितिर, तर नत्र हाम्रो घरको चाहिँ यो चाहिँ टोलकै अलि तल्लो गाउँ थियो, घर थियो कि हाम्रो। आजभोलि चाहिँ अरू भइसक्यो गाइस। यतातिर चाहिँ यस्तो देख्छ, यतातिर यस्तो यस्तो भएर बबाल देख्छ जस्तो यस्तो गर्दाखेरि स्टिकदेखि यताउति दामी हुन्छ नि, त्यसैले। यो चाहिँ हाम्रो अम्बाको रुख गाइस, यो फल्दैछ। कसरी फल्छ यहाँको सबभन्दा अगाडि पाक्ने अम्बा यही हो क्या। यो हेर्नु ल, यस्तो दामी देख्छ क्या, फलिरहेको यता। यता चाहिँ अघि हामीले रोपाइँमा गएको कपडाहरू गाइस, योहरू सबै सबै मेरो भाइको हो। यत्तिकै फालिदिएको, धोएर ल्यायो, यत्तिकै सुकाइदिएछ। यो हाम्रो पपी कुकुर हो, उता पछिको त्यो भोटे कुकुर जस्तो थियो, झन् त दामी हुन्छ भनेको त आजभोलि त हामी उता गएपछि बिरामी भएर यस्तो भएछ क्या, भुस्या कुकुर जस्तो भएछ। पपी पपी आ आ, आ, आइज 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 त, यस्तो भएर देख्दा नि लाज लाग्दो रहेछ हौ। भनेको मान्थ्यो पहिला चाहिँ, 5-6 महिनामा मानि उता गयो नि सानै थियो, के बिरामी भएछ कि त्यसपछि गाउँमा, अनि यस्तो भयो गाइज आजभोलि यो चाहिँ है। यस्तै छ गाइज गाउँतिर। यी यो तेल लागेर होला क्या, मेरो खुट्टा चाट, यो तेल लागेर होला कि स्टिकमा चिप्लिरह। रुम सफा गर्दैछ आज हामी दुईजनाले चाहिँ, मेरो भाइले र मैले रुम मिलाउँछ। कस्तो भएको छ थाहा छैन गाइज, त्यहाँ अस्ति साप पसेको थियो त्यो रुममा, त्यही नै मिलाउँदैछ मेरो भाइले र मैले। कस्तो भएको छ रुम चाहिँ थाहा छैन, हेर्दैछ। यहाँ हामीहरूको कपडाहरू जुत्ताहरू नाचिएर नि यस्तै बसिरहेको थियो यता पछाडितिर। गाइज यता त हामी त दामी भ्यू आएको नि यता, त्यसैले दुई भाइले फोटो खिच्न आएको, उसले र मैले नि फोटो खिच्यो। अघि झोला ग्याङ भएको थियो, अहिले चाहिँ कपालै कस्तो बनाएको छ। अहिले उसको मोबाइल हालेर खिच्दैछ उसले फोटो, यो सेल्फी स्टिकदेखि। ओइ रेडी गर्दा कसरी गर्छ त्यसले, अब भुइँमा राख्छ मिला त पुरै नतानु। यसो भएर चाहिँ ए फोटो खिच्ने काम गर्दैछ कि दुईजना फोटो खिच्दै बसिरहेको छ। भोलि चाहिँ यिनीहरू जानुपर्छ कि हामी दुईजना फुपूको रोपाइँमा। आज चाहिँ हल्का छुट्टी जस्तै छ कि हाम्रो त अहिले, अब त्यस्तो केही नै काम छैन नि, काम सकाएर आएको हो कि बाहिर गएर, त्यसैले त फोटो खिच्दा अब हामीले चाहिँ फोटोसोटो खिच्यो। अब चाहिँ रुम नमिलाएर बल खेल्न जाने कुरो भयो कि, यी हाम्रो लुकेको के अब बल खेल्न जाने कुरो भयो, त्यसैले त त्यस्तो भएर आएको। ओ क्या बबाल भइरहेको छ यार, गाउँमा आएको यही मजा लाग्छ गाइज यार, यस्तो यस्तो भ्यूहरू देख्न मिल्छ कि। त्यसैले अहिले हामी दुई भाइले चाहिँ टक्क फोटोहरू नि खिचिसक्यो, यतातिर फोटो खिच्यो। अब हामी चाहिँ रुम आज सफा नगर्ने गाइज, आज रुम सफा गर्ने भनेको अल्छी लागिसक्यो, उताको रुम सफा गर्ने भनेको अब अल्छी नलागुन्जेल यही माथिको रुममा बस्ने गाइज होइन हामीहरू। त्यसैले अहिले रुम सफा गरेको छैन हामीले, अब भोलि पर्सि कहिलेतिर गर्छ। अहिले चाहिँ बल सफा किन्न जाँदैछ, किन्न होइन खेल्न जाँदैछ गाइज, सफा नगरे नि गाइज अहिले है। अहिले चाहिँ हामी कहाँ जानुपर्छ भने चाहिँ घुम्नलाई या बल खेल्न कन्फर्म त भएन, तर म मेरो भाइ र म चाहिँ रुम हेर्न जाँदैछ। ओ यहाँ आइज त, यस्तो भएर यस्तो कपाल चाहिँ उता फर्केर कपाल चाहिँ बबाल भएर आयो यसको। यो मलमा चाहिँ सन्धि भाइ, हामी दुईजना, हामी दुई भाइ हो कि, तर पत्याउन कि मान्छेले दुई भाइ हो भन्दाखेरि घुम्दाखेरि अब कतै गएको बेला ए हामी दुई भाइ, अब दुई भाइ हो भनेर सोच्छ, साथीभाइ हो भन्छ कि होइन, दुई भाइ हो भन्दा एउटै आमाको छोरा साकै भनेर सोध्छ कि, दिमाग चाट्छ कि मान्छेहरूले। यस्तो भइरहेको छ। हामी चाहिँ यो कोठा हो क्या आज सफा गर्ने भनेको, हेर्दैछ कस्तो भयो। यसो भए चाहिँ ओ त्यो त त्यो साइड चाहिँ धेरै नजाई, सर्प छ अरे, सर्प सर्प कहिले भनेको यी यता गएको यस्तो भएर यहाँ दामी त दामी हो नि उता भन्दा हामी चाहिँ उ नगरेर यता गयो। यो सफा गरिदिउँ क्या हो कि के है, है सफा गरिदिउँ है, है हँ होइन कि आजदेखि यहीँ सुत्ने कि हँ भोलि त हामी जाने हो रोपाइँ गर्नु, रोपाइँ। यसको किताबहरू चाहिँ यहाँ यो त यस्तो छ, तर यहाँ चाहिँ खासै उ छैन गाइज। यहाँ चाहिँ के छ भन्दाखेरि सर्पहरू बस्छ अरे। यस्तो यता रुम चाहिँ यता यी अस्तिको सामान। ओ यो के हो? यही हो गाइज मेरो यो ठुलो सेल्फी स्टिक, यो चाहिँ सानो मेरो फर्स्ट सेल्फी स्टिक हो। यस्तो आवाज आउँछ क्या, किरी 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 किरी। यसको रिमोट त बिग्री थिएन क्या हो? यसको नि बिग्रेको थियो। अर्को रिमोट अर्को कहाँ रे सेल्फी स्टिक अर्को फेरि अर्को नि पर्छ। यसो यत्रो छ कि यो चाहिँ ठुलो टप भइहाल्यो होइन। ए मेरो चस्मा कसको यो? बाइक ए यसो के हाल्यो त्यसो र यो ब्यागमा?
चस्मा लगाएर बसेको कि यस्तो छ चस्मा। रुम जाने कस्तो कस्तो भएछ कि। यो पेट्रोल डिजलहरू के छैन? यो के हो? पेट्रोल हो। रोक त, रोक रोक रोक, यहाँ छिरिदिन्छ गाइज। आज सर्पहरू भएपछि भएको छ। पेट्रोल रहेछ यहाँ, सर्प थियो अरे, राखिदिन्छ। यो भएको छ नि खासमा, तर आगो लाग्यो भने त लाग्यो। तर नि यतातिर चाहिँ यो चाहिँ अब भोलि पर्सिदेखि उ गर्छ कि यहाँ रेडी गर्छ हामीहरू बस्नलाई। त्यो त पेट्रोल छिम्केर नि राखिदियो, आगो लाउनलाई चाहिएन है गाइज, यो उ गर्नलाई। यो सर्पहरू मुसाहरू यसो भएको छ। ले त पावरवाला जस्तै उ गर्छ नि त नि कतिवटा त यसको। ए के हो? ए हाम्रो यसमा हाम्रो घरको पहिलेको पुरानो खुकुरी चाहिँ ए कस्तो छ भाइ, आउँछ कि नै है? खिया लागेको छ कि नै है यो? मेरो त यस्तो डरिसक्यो यार गाउँएर। खिया लागेको छ? रोक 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 रोक। यो हामीले चाहिँ फुटाइदिएको कि यो भेडाङ उडाङ के गर्दाखेरि फुटेको थियो, अनि त्यसपछि भएको थियो। ओइ माछा लाउनु त यार, दामी लड्डे थियो त। सिरपाते भन्छ कि के भन्छ यसलाई? हाँ, यसो तर पुरै खिया लागेको छ कि, तर यो पेट्रोल हालेर सफा गऱ्यो भने चाहिँ पुरै जान्छ, नत्र चाहिँ यस्तै खिया लाग्यो। पानी पर्न आँटेछ त हाम्रो ड्याडीले बाजेले गाई बस्नु ल्याएको यस्तो भएर आएको। यो चाहिँ खिया लागेको छ, यो चाहिँ सफा हेर्नुपर्छ, नत्र जान्छ, यसको काम छैन। हाँ ल गाई बस्तु भनौँ। हेरेको गाइज रुम त ल बिला रहेछ, त्यस्तो ल बिला त छैन, ठिक ठिकै रहेछ। त्यो धुलोहरू चाहिँ झार्नुपर्छ, त्यसलाई मिलाउनुपर्छ अलिकति। कपडाहरू यसो मिलाउनु पर्ने रहेछ, कपडाहरू चाहिँ मिलाएर पछि गर्ने। भोलि चाहिँ हामी मारकमा ठुली फुपूकोमा रोपाइँमा जान्छ होला सायद। ओइ तँ नि जान्छ एक जाने? हामी दुई भाइ जाने भनेको खासमा जान्छ कि नै नि थाहा छैन। जानु त फुपूले चाहिँ हामी दुईजनालाई बोलाएको आऊ भनेर दिएकै, नत्र ड्याडीलाई र हजुरआमालाई नि बोलाउन पठाउन सक्छ, उता बोलाउन सकिन्छ। हजुरआमा नि जाने लागेको छ अरे, यताउति घुम्न लागेको छ अरे, त्यसैले उहाँलाई नि पठायो भने मैले र भाइले चाहिँ यही हो गाइज। अहिले हाम्रो बाख्रा बल्लहरू आइसक्यो यहाँ गोरुहरू। हो बहिनीलाई र हजुरआमालाई र ड्याडीलाई उता पठायो भने चाहिँ मैले र कमलले घाँस काट्नुपर्छ, यहाँ गाईबस्तुहरू हेर्नुपर्छ। त्यही भनेको गाईबस्तुहरू हेर्छु, नत्र तपाईँ घुम्नलाई नि हुन्छ, तपाईँ जानुहुन्छ भनेको हजुरआमालाई हुन्छ जस्तो कुरा गर्नुभएको छ हजुरआमाले र मैले। ए हजुरआमाले र ड्याडीले जाने जस्तो कुरा गर्नुभएको छ, नत्र भने हामी यहीँ बस्छ भोलि। यता गाईबस्तुहरूलाई घाँसपात काट्छ, यताउति हेर्छ, घरमा कुखुराहरू हेर्छ, त्यही हो गाइज। अहिले भर्खर आयो है योहरू त। योहरू चाहिँ पहिल्यैदेखि हो कि हाम्रो घरमा यस्तो सिङहरू चाहिँ क्या खतरा छ यसको। पहिले चाहिँ मार्थ्यो, आजभोलि चाहिँ बुढो भयो क्या गाइज। यो चाहिँ कति दुखेको हात, आजभोलि चाहिँ यो बुढो भयो। आजभोलि यसले खास चाहिँ काम गराउन्न कि यसलाई त, यसलाई अब बसाल्ने अनि खुवाउने मात्र हो क्या, यसलाई बस्ने ढुटो पिठोहरू खुवाउने काम त त्यो दुईजनाले गर्छ, दुईवटाले गर्छ गाइज। गोरुहरूले जोत्ने उ गर्ने, त्यो चाहिँ अब जोत्न त सक्छ, धेरै बुढो त होइन, तर पनि हामीले यसलाई चाहिँ घरमै राखेको कि यसलाई कहीँ नै नदिने, दुःख दिन्छ अरूले भनेर अरूलाई नदिएको कि। अब यो मरन्जेल बुढो हुन्जेल यो हाम्रै घरमा बस्छ कि, घाँसहरू काट्ने, पिरोपात खुवाउने, यसलाई यहीँ राख्ने कि, अनि कामहरू नि यसलाई नगराउने। यो काम गर्नलाई ऊ त्यो दुईजना छ, एउटा काले र यो के रे यो रत्ने कि के भन्छ यार, के रे यो रच्ने, रच्ने, रच्ने गाजलले त यसको दाइ हो, रच्ने हो, रच्ने, काले र रच्नेले काम गर्छ, यसले चाहिँ काम गर्दैन। यसले चाहिँ अब पछि अब साउनदेखि दुध दिन्छ अरे गाइज यसले, अनि हामीहरू खान्छ। साउनको छ अरे, साउनमा बच्चा आउँछ अरे यसले, मार्छ तर यसले त दुध दिन्छ कि नै पनि थाहा छैन, मारिराख्दो रहेछ। मान्छेहरू चाहिँ देख्न नआउने रहेछ। भाइ कमल उ गर् त, त्यहाँ कपडाहरू छ पर ल्या नि त, पानी परेको माथि राखिदेऊ नि त। यो गाइज यतै बसिरहेको छ दुई भाइ चाहिँ हामीहरू अहिले। उता बल खेल्न जाने भनेको खासमा बल खेल्न नि जान्छ कि जान्न थाहा छैन। ए होइन, ए हाम्रो हजुरबाले खाएको रक्सीको बोतल लगाइदियो। बसेको गाइज हामीहरू, हामी दुईजना चाहिँ यतिकै बल खेल्न जानुपर्छ या यताउति जानुपर्छ भनेको जान मिल्दैन होला साथीको गाइज। हेर है हाम्रो यता आजभोलि बर्खामा कसरी पानी पर्छ, हामी यता होइन यो डाँडातिर पानी परिरहेको त्यहाँदेखि सुरु हुँदैछ क्या। आज रोपाइँहरू नि सिद्धियो, अब सायद त्यहाँनिर पर्छ होला पानीहरू। ओइ कमल साथी पानी परेपछि त डर मिलाइदिनु पर्छ है, बोक्नु नि पर्दैन, डर मिलाइदिन्छ। त्यहाँनिर पानी परेपछि त्यो जुगाड गर्छ कि केराको पातको त्यहाँ थाप्नलाई। त्यहाँनिर त ड्रम त एकछिनमै भर्छ, त्यत्रो पानी आयो भने त अनि यता माथिको लागि नि त्यो उ गर्नुपर्छ कि। यो छ नि यहाँ नि यता चाहिँ यसबाटै थापिदिने हो कि, पानी पऱ्यो भने सिधै त्यसमा जम्मा हुन्छ। अहिले चाहिँ केराको पात राखिदिन्छ, हुन्छ कि नै ट्राई गर्छ। यता पर साइडमा नि ड्रम मिलाइदिनुपर्छ। त्यसो उता जाने भनेको नजाने भने हो। हामी त त्यसको बसेको, त्यहाँदेखि डान्जर पानी आएको के, रमाइलो हुन्छ जस। यतातिर चाहिँ सितिनहरू फलिरहेको थियो क्या यस्तै, आएर खाँदा खाँदा सकाइदिएको। एउटा बाँकी रहेछ, यो नि सक्छ कि यी एउटा होइन दुई तिनवटा बाँकी रहेछ। यतातिर यस्तो भएर आजभोलि चाहिँ करेसाबारी असार मासको माथिदेखि पानी चाहिँ अनि सीता नै देखिन्छ त यार अलिअलि। यो टोलाएर बसिरहेको छ पुनपुरमा हात के भयो भाइ? गर्लफ्रेन्डले छोड्यो कि आजलाई? अब बल खेल्ने भनेको पानी आइसक्यो, त्यसरी यसरी बसिरहेको कि हामीहरू। या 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 यता माथिदेखि सेतो सेतो देखिरहेको नि त्यो त्यता साइडमा, त्यहाँदेखि पानी आउँदैछ कि यता चाहिँ आएन होइन, त्यहाँदेखि चाहिँ सुरु हो कि आउने पानी। त्यहाँदेखि आयो भने चाहिँ ठुलो पानी पर्छ भन्छ कि गाउँमा। यसो भएर चाहिँ अब पानी पऱ्यो भने यता नि हरियो हरियो हुन्छ। यतातिर नि यो फुलको बिरुवाहरू अस्ति लाग्यो, फुलको यो काटेको हाल्ने औषधि। यो चाहिँ कागतीहरू लगाएको गाई जान्छ। पानी परिसक्यो सिमसिम। ल ऊ मिलाइदिन्छु ल, म तल गएर त्यो ड्रममा केही हाल्नुपर्छ। र यता माथिदेखि यसो देख्नुहुन्छ है गाई। हामी चाहिँ अहिले यो घरमा आएको कि यताको ठुलो घरमा आएको। गाई बस्तु र भैँसीलाई अब हाल बस्नै पर्दैन, पानी आइसक्यो। यस्तो देखिन्छ यहाँदेखि, यतादेखि पानी पर्न सुरु हुँदैछ यता घरमा। यो पल्लो घर हाम्रो, यो चाहिँ कटेर ऊ राख्नुको लागि म नल पराल चलेर राख्नु ल। यता पानी थाप्न आएको कि म यो ड्रममा यसरी परिरहेको कि यहाँदेखि मिलाएको। यो सिधै यो टिनहरूको पात राख्दैछ यहाँनिर, यहाँदेखि सिधै तल मुनि जान्छ कि त्यसमा। त्यही मिलाउन आइदिएको थिएँ कि म, किनकि पानी हल्का तलदेखि लानुपर्छ नि, यस्तो गऱ्यो भने लानु पर्दैन कि। यस्तो भइरहेको बबाल पारी। यो हाम्रो भयो त्यहाँनिर कुरो जुम गरौँ ल, देख्छ कि नै। ऊ यहाँनिर त्यो रुखको मुनिमा बर्सात राखेको होला कि हजुर आमाले। ऊ त्यहाँनिर छ, त्यहाँनिर हुनुहुन्छ। रेनकोट चाहिँ पानी बोक्नलाई बसेको गाइस होइन। अब पानी परिसक्यो, अब अहिले खानेपानी मात्र लिनुपर्छ मैले र भाइले। यो चाहिँ हाम्रो भुस्या कुकुर भुस्या भइरह। कुकुर चाहिँ यस्तो भयो भने डेन्जर कडा खाने गाइस, तर कडा चाहिँ कडा खायो त डेली भुकी दिनभरि भुकिरहेको हुन्छ क्या, भुक्दा भुक्दा यस्तो सानो भएको। अब यता अब पानी पऱ्यो गाइस, अबदेखि चाहिँ फेरि च्याउहरू जाग्छ यता। च्याउ खोज्न जाने जङ्गल, हामी गाईबस्तु जङ्गल हेर्ने जङ्गल चाहिँ यता हो क्या फेरि। पानी नि परेर फाट्यो, अब फाटेपछि फाइनल्ली गाइस मारो भाइ हो, मारो भाइ जाँदैछ उता बल खेल्नलाई, दुईजना जाँदै हो, दुईजना एउटा गाग्रो लगेर जाँदैछ। अहिले खानेपानी ल्याउनुपर्छ बेलुकीको लागि, चिसो चिसो ऊ त्यहाँ तल पुतेरादेखि यता मुनितिर पँधेरा छ, त्यहाँदेखि ल्याउनुपर्छ अहिले। त्यसरी गाग्री लग्यो, अहिले खेल्न जानु छ बल खेल्न। बल खेल्नलाई कतिजना मान्छे हुन्छ है, यत्रो कोर्ट छ के, अब बल नेट नि दामी छैन, तर मान्छे चाहिँ 3 जना 4 जना 5 जना हुन्छ कि अल टोटल के दुईवटै कोर्टमा। कस्तो आज चाहिँ त्यहीँनिर भाइहरू आएको छ कि नै, अघि भाइहरूले नै भनेको जानुपर्छ भनेको। ओ कमल छिटो आइज, ओ छिटो आइज, छिटो छिटो। त्यहाँ टोइलेट गएर मैले चाहिँ बोलाएर राखेको त्यसलाई। अनि हाम्रो बाजे त्यो यता चाहिँ के ल्याउँदै हुनुहुन्छ। नि यो बोर्डिङ स्कुल, बोर्डिङ स्कुल फुचेर। ओ त कहाँ जान लाग्योस्? पानी लाने मान्छे हो गाइस, पानी लाने, पानी लान आएको, पानी लान आएको अरे कुलोमा। कसको बाजे त्यो मोबाइल? हाम्रो हो? ए त्यहीँ माथितिर राखिदिनु त। ए बोर्डिङ स्कुलको विद्यार्थीहरू हामी त बल खेल्न जाँदैछ, जाने बल खेल्न? ऊ माथि जाने? ल ल ल ल आइज। ओ आइज कुमार, अर्को एकजना आइरहेछ हौ, त्यो मुकेश आइरहेछ बल खेल्नलाई। रोपाइँ गरेर यस्तो भएर कि सबै यस्तो भइसक्यो होइन। यता ए अरू रोपाइँहरू यस्तो नर्मली हो नि, यता कुलाहरू सबै यस्तो हो कि कुलोहरू हाम्रोतिरको सबै के खोला साइडहरू नि नर्मल्ली जो देख्छ नि सानो पानी जाने कुलोहरू नि यस्तो सबै ल्यान्डरहरू के यस्तै बनाइसक्यो कि आजभोलि। त्यही त पहिले चाहिँ यो बाटो हिँड्नु पर्थ्यो, हिँड्न चाहिँ यही घाँस दाउरा बोक्ने बाटो है यो। हामी चाहिँ जाँदैछ अहिले यहाँको चाहिँ 1 2 अनि उचु तल छ जस्तो हिमाल, अनि मा गरेर 4 जना छ सायद अहिले माथि पारिदेखि अङ्कल नै हुनुहुन्छ होला उताको लागि। त्यसै गर्दा पहिले चाहिँ हिँड्ने बाटो हो कि, हिँड्ने बाटो आजभोलि चाहिँ कुलो बनाएर यहीँदेखि हिँड्ने हो कि। तर यहाँदेखि एक लडेर एक टाउको लाग्यो, टाउकोमा लाग्यो भने त सक्यो कि, दुईवटा हुन्छ टाउको। ए उही मेरो अगाडि छ नि भाइ, मेरो भाइ ऊ त्यसको नि एकपल्ट हामी सानो बच्चाहरूलाई यहाँ खेल्ने होला, यहीँ अगाडिदेखि लडेर हात हुन्छ त्यो कि, यता यही अगाडिदेखि एउटा त्यही हो।
यता जाँड रक्सी खाएर हिँड्ने मान्छेको लागि त खासै काम छैन। त्यही मेरो बाजे र मेरो ड्याडी त हिँडिदिनुहुन्छ होइन, तर मिस्टेकले लाग्यो भने सक्यो गाइज। भाइले बनाएर होला है, यो कुलो बनाउने रहेछ कि कमल लेख्दो रहेछ कि उसको नाम लेखेर राख्दो रहेछ कि कुलो पनि। ए गाइज, यता चाहिँ बल खेल्ने कोर्ट आजभोलि चाहिँ यहाँदेखि बाटो नै आएको कि अस्तिसम्म त थिएन। यतादेखि चाहिँ अब यहाँदेखि बलहरू निकाल्ने यहीँ राख्दो रहेछ आजभोलि, पहिले चाहिँ राख्दैन थियो। ए हामीहरू चाहिँ तिनजना छ, तिनजना अहिले मुकेश नै आउँछ है, तिनजना चार पाँचजना हुन्छ होला सायद अहिले खेल्नलाई। ए कोर्ट चाहिँ यत्रो छ कि मान्छेहरू चाहिँ हुन्न त्यति, पहिले चाहिँ हुन्थ्यो आजभोलि हुन्न। ओइ कहाँ गयो सबजना मान्छेहरू खेल्ने? एकजना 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 त्यही तिन चारजना अङ्कल आउँछ, आउँदैन होला सायद उमरको। कोर्टमा त यतातिर यत्रो छ कि जस पहिले चाहिँ मान्छेहरू हुन्थ्यो, मान्छेहरू भएर ठुलो मान्छेहरूले खेल्दाखेरि है हिमालयहरूलाई राखेको यत्रो बारहरू राखेको कि यो बलहरू छेक्नलाई कि। जस्तो आजभोलि चाहिँ यस्तो भइसक्यो, आजभोलि त्यति खेल्दैन नि, चार पाँचजना हुन्छ, चार पाँचजनाले हानेर कहाँ नै जाने, अरू बल त्यति नर्मल्ली हुन्छ, त्यसै यसमै अडिन्छ कि, त्यसैले यसको काम छैन त्यति। आजभोलि चाहिँ हामी हो गाइज खेल्ने, म एक साइडमा, ऊ एक साइडमा, पेसल हिमाल एक साइडमा, सागर नै है चाहिँ अहिले चार पाँच पाँच छजना हुन्छ होला, जस्तो दामी हुन्छ। दुईजना एउटा कोर्टमा, दुईजना एउटा कोर्टमा, होइन मान्छे नभयो भने त एकजना एकजना बसेर उफ्रिन नि भेट छैन गाइज दिनभरि, जस रमाइलो गर्ने त हो नि टाइम पासको लागि दुईजनै। ए म चाहिँ त्यति खेल्दैन होइन बल, त कति आउँछ मुकेश यहाँ बल खेल्न? त्यति आउँदैन है, कहिले कसो मात्र आउँछ, उनी कहिले कसो मात्र आउँछ कि। म्यान भनेको यहाँ बल खेलिराख्ने भनेको अलि पछाडिको साइडको, अब पछाडि अगाडिको त अगाडितिरै हुनुहुन्छ, बाहिरतिरै हुनुहुन्छ प्रायः होइन, अलि पछाडिको भनेको चाहिँ ऊ हो म्यान पेसल हो, यो कमल, यो दुईजना हो। दुईजना जस एउटा एउटा कोर्टमा भयो भने उफ्रिन्छ जस दिनभरि होइन, फुर्सद भयो भने लाग्छ है भित्रै। ए हाम्रो बल राख्नु ठाउँ छ, दिए त बल मुकेश कस्तो भएको छ? ओइ यो पाटा पाटा उड्दैछ कि। त्यही हो, अब चाहिँ खेल्ने कि हामी एक दुई तिन चार पाँच, पाँचजना भयो होइन। ऊ आइसक्यो पुच्छे त चाहिँ मसँग खेल्नुपर्छ ल बल। यो सब नेट भन्नलाई हामी चाहिँ पाँचजना छ, दुईजना तिनजना एकजना भएर खेल्नुपर्छ, यसरी मिलेर दुईजना एकचोटि एकचोटि तिनजना भएर खेल्नुपर्छ। अब चाहिँ यहाँ खेलेर उफ्री उफ्री भएर जाने हो कि एकैपल्ट, कहिले 4 बज्यो होइन, 6-7 बजीतिर जान्छ कि एकैपल्ट। ओइ ल ल एक कति धेरै अग्लो नभन ल, हान्नुपर्छ। 6 बजीसम्म नन स्टप खेल्ने, 6 बज्न आँटेर 6 बज्न 9 मिनट छ। यदि चारजनाले खेल्यो त्यही पाँचजनाले खेल्यो अहिलेसम्म, यताउति थुर्दा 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 टाइम नि बित्यो। ओइ ठिक छ नि, बबाल भयो नि बल खेलाइ। के बबाल हुने हो त, एउटाले हान्यो भने खोला पुर्याइन्छ, अर्कोले हान्यो भने फेरि उता खोला पुर्याइन्छ, यस्तो यस्तै गर्दै खेल्ने जस्तो रमाइलो भएर। यता अब फोटो खिच्ने काम छ क्या हामीहरूको चारजनाको। यो चाहिँ हामी उल्लो उल्लो खोला टिप्न लागेको थियो। यहाँ चाहिँ मेरो घरदेखि मुनिको हो क्या, यत्रो छ है। यति भेट्यो कि पाकेको छैन भन्दै म र बाहिर नमानी नमानी आएको छ कि छैन जस्तो यत्रो चाहिँ कस्तो छ है हेर्नु ल, कस्तो पो छ यो त, एउटा कुही होला खान्छस् त कतिवटा? दुईटा। रोक रोक रोक, एउटा त कुहियो छ यसमा, यसको कन्डिसन हेरौँ न। ल यो फालिदिउँ, यो दुईटा त बच्यो। ल त दुईटा खान। ओइ मा खुटी खस्यो त, यस्तो खस्यो हुन्छ क्या, यो त सबै खस्छ क्या, अझ धेरै छ नि, यो त सबै खस्छ क्या। यहाँ हाम्रो रोपाइँ हो, रोपाइँमा चाहिँ जो मल हुन्छ यसकै। यति भेट्यो दुईटा। हामी चाहिँ पँधेर जान लाग्यो, पँधेर पानी लिनलाई। बाइक अगाडि टिपेर टाप हानेर पानी आउँदैछ पानी आउँदैछ छिटो जाउँ भनेर उहाँ पुगिसक्यो होइन। म चाहिँ यहाँ चाहिँ यही हो, पानी लाने ठाउँ चाहिँ तल छ कि हामीहरू यहाँदेखि जानुपर्छ। यो रोप हो, यो रोपाइँमा चाहिँ माछा पऱ्यो भने बल्छी हान्न मिल्छ गाइज पछि, तर खोलो चाहिँ यत्रो चाहिँ के बल्छी हान्ने राजाहरू है, यही हो, पछि चाहिँ मिल्छ। ल मोबाइल नै ब्याट्री लो भएछ गाइज, सटडाउनै भएछ, 5%मा पो आएछ त, मैले त मतलबै गरेँ यादै गरेको थिएन। हामी त पानी लिन नि आइसक्यो होइन। अब म त भ्लगिङ अरू नै बनाउँछु भने चाहिँ हामी खाना पकाउन जाँदैछ नि माथि, अहिले मैले भाइले पकाउनु पर्छ। अहिले चाहिँ पानी लिन आयो, पानी लाने चाहिँ यहाँदेखि हो। त्यही गाइज, आजदेखि चाहिँ हाम्रो के भन्दै थियो भने चाहिँ आज चाहिँ हाम्रो रोपाइँ सक्यो, त्यसको खुसीहरूले हामी घुम्न जाँदै थियो कि यताउति फ्रेस भएर घुम्न जाँदै थियो। रोपाइँहरू आएदेखि अनलिमिटेड रोपाइँ गरिरहेको थिएँ मैले, जस गरिरहेको थिएँ नि डेली डेली जस्तो, त्यसरी आज चाहिँ हल्का आजदेखि चाहिँ छुट्टी गएको, अब त गोर्ने मात्रै हो, मेरो भाइ र हामीले गोर्ने मात्रै हो, अरू त छुट्टी भइसक्यो गाइज। त्यही हो, त्यसरी चाहिँ भ्लगिङ गरेको गाइज, के कसो भयो है। अनि दुईजना घुम्न गएको थियो, बल नि खेल्न गएको थियो, हाम्रो पानी नै भरेर यत्रो आउँछ अहिले त। ल गाइस त्यही हो, टाटा बाई बाई, अर्को नेक्स्ट भ्लगमा भेटौँला। आजको भ्लग के कस्तो भयो लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब चाहिँ साथीहरू नि यसो भने गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। टाटा बाई बाई। यो चाहिँ मेरो भाइ कोमल र हामी चाहिँ स्याम स्याम छ, झन्डै बराबर छ। अर्को नेक्स्ट भ्लगमा भेटौँ होला। Thank you so much for watching this video. Tata bye bye. सल्यानदेखि है गाइज।